तेस्रो देश पुनर्स्थापना कार्यक्रमअन्तर्गत नेपालबाट 1 लाख जति भुटानी शरणार्थी अमेरिका पुगे। अमेरिकी सरकारकै आह्वानमा भएको यो कार्यक्रमलाई केही युरोपेली मुलुकले पनि साथ दिँदै नेपालबाट थप 13,000 भुटानी शरणार्थी लगे। यो कार्यक्रममा छनोट हुन नसकेका र स्वदेश फिर्तीको अडानमा रहेका करिब 6,500 भुटानी शरणार्थी अहिले पनि झापा र मोरङका शिविरमा कष्ट झेलिरहेकै छन्।
तेस्रो देश पुनर्स्थापनामा छुटेका शरणार्थीको व्यवस्थापन पेचिलो बनिरहेका बेला अमेरिकामा पुनर्स्थापित भइसकेका शरणार्थीलाई त्यहाँको प्रशासनले निकाला गरी भुटान पठाइरहेको छ। अमेरिकाले डिपोर्ट गरेका उनीहरूलाई भुटान सरकारले फेरि नेपालतिर लखेट्दा यो समस्या बल्झिने पो हो कि भन्ने चिन्ता चुलिएको छ। पूर्वी नाका काँकडभिट्टा स्थित इलाका प्रहरी कार्यालयभित्र अहिले अमेरिकाबाट निष्कासनमा परेका 4 जना भुटानी शरणार्थीहरू छन्। मिडियामा खासै सार्वजनिक हुनै नचाहने उनीहरूलाई अमेरिकी सरकारले केही दिन अघि त्यहाँका बन्दी गृहबाट निकालेर भुटान डिपोर्ट गरेको थियो। उनीहरूसँगै डिपोर्ट भएका अरू 6 जनालाई पनि भुटानले नेपालतिरै लखेटेको छ। उनीहरू अहिले नेपालभित्रै लुकीछिपी बसिरहेको हुन सक्ने प्रहरीको आशंका छ। तेस्रो देश पुनर्स्थापना रोजेर अमेरिका पुगेपछि शरणार्थी जीवनबाट मुक्ति पाएका भुटानीहरूले फेरि नेपालमै शरण लिनुपर्ने अवस्था देखिएको छ। नेपालका शिविरमा पनि उनीहरूलाई राख्न सक्ने अवस्था छैन। यसरी नेपाल छिरेका शरणार्थीलाई के गर्ने भन्नेमा सरकारले ठोस निर्णय लिनै नसक्दा अध्यागमनका कर्मचारी नै अन्यलमा छन्। तेस्रो देश पुनर्वास अन्तर्गत अमेरिका पुगेर पनि डिपोर्ट भएका भुटानीहरू फेरि नेपालमै शरणार्थी बन्नुपर्ने अवस्थालाई मानवाधिकारवादी सङ्घ संस्था र नेपालमा क्रियाशील भुटानी राजनीतिक दलहरूले गम्भीर मानवाधिकार उल्लङ्घनको घटनाका रूपमा लिएका छन्। अमेरिकाबाट देश निकाला गरिएका भुटानी नागरिकलाई भुटानले नै संरक्षण गर्नुपर्छ भन्ने मत बलियो देखिएको छ।